सत्य कुरा तितो हुन्छ रिसानीमा, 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 रिसानीमा।
उजेलीले बोल्ने यस्तै हो, तपाईँले डाइरेक्सन गर्ने तपाईँलाई थाहा छैन, किन सोधिरहनुहुन्छ तपाईँ?
अझै तिमी आफै डाइरेक्टर भएर अहिले मलाई यहाँ नाटक गरेर सोध्ने।
कट्टारी मम दर्शक, तपाईँहरू सबैको मायाले गरेर हो आज त हामीले 101 भाग मनायो भने आएको। अझ यस्तै सहयोग गरिरहनु भयो भने 501 पनि मनाउँछ हामी। हो चुया विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर तालमेलै मिल्दैन, तर तालमेल चाहिँ मिलिरहेछ है तपाईँहरूसँग।
ठोक्कर दादालाई मान्छे ठोक्न सायद हेर्नु पर्दैन।
सर्वप्रथम हृदयदेखि धन्यवाद भगवान रूपी दर्शकलाई, हामीलाई 100 भागसम्म आउँदा साथ सहयोग गर्नुभयो, राम्रो नराम्रो कमेन्ट गरेर हामीलाई अगाडि बढ्न साथ दिनुभयो, यसको लागि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै यो टेलिसिरियल रिसानी माफको नामाङ्कन गर्नुहुने मेरो प्यारी बहिनी आदरणीय कलाकार आशा खड्का बहिनीलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
बुवाको इन्ट्रीमा ताली पुगेन है।
ताली ताली हो। अब खादा चाहिँ राजकुमार सरले लगाइदिने हो, सर्टिफिकेट चाहिँ उहाँ शम्भु सरले दिने। ल ताली, ल त्यहीँ बस्नुहोस् अब।
कपट गर्छौँ ढङ्ग, कुरीति र बेतितीलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ,
चम्पाकलीलाई चाहिँ त्यो रिसानी माफ बाहेक अरू केही वडाउँदो रहेछ। राम्रो देखिँदैन यार।
एकदम दिल धक्क भएर बनाउनुहोस्, अगाडि जान्छ। हामीले यस्तो खालको प्लेटफर्म बनाएका छौँ जो हाई डेफिनेसन च्यानल हामीसँग छ, जो क्वालिटीमा भन्नै पर्दैन एचडी भनेपछि, त्यसले गर्दाखेरि पक्का जान्छ, निर्धक्क भएर अगाडि बढाउनु होला।
बेलामा ग्याप रहे तापनि उहाँले प्रतिबद्धता के जाहेर गर्नुभएको छ भने रिसानी माफको यात्रा चाहिँ रोकिँदैन, मेरो अभिनय रहन्छ। यही होइन त? अहिलेसम्म किन रोकियो?
सागर बाबुले नि खुवाइदिनु पर्यो।
खुवाइदिनु पर्यो। देवहितम यदायु। मोम खै
सबै छ, सबै स्क्रिप्ट, हेडफोन, त्यो सबैले पूजा गरे क्या।
ल जय सय भाग, ल 100 भागको पूजा। 500 भागसम्म म कहिले नछोडौँ त्यो भन्नु न।
500 भागसम्म मैले छोड्न नपरोस्, भगवान नाटेश्वर शक्ति दियो, आशीर्वाद दियो।
धन्यवाद प्रकाश सर। सम्पूर्ण रिसानी माफका टिम जो यहाँ हुनुहुन्छ उहाँहरूलाई म हिमालय टेलिभिजनको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरी प्रकाश सर, प्रकाश सुवेदी सरले जुन लेभलमा यसलाई लिड गरिरहनु भएको छ, त्यस्तै हाम्रो देवकोटा सर हुनुहुन्छ, उहाँको पनि मैले जुन दिन उहाँलाई भेटेँ म साँच्चै नै भन्दाखेरि उहाँसँग प्रभावित छु कि यो जुन टेली श्रृङ्खला यहाँले अगाडि बढाइरहनु भएको थियो त्यसलाई अझै अगाडि बढाउने हामीले एउटा प्रतिबद्धता गरेका छौँ। हामी भर्खर भर्खरै धेरै त भएको छैन जोडिएका, तर पनि अब यो 100 एपिसोड मनाउने क्रममा चाहिँ अलिकति केही नयाँ चिजहरू अलिकति ल्याउनु छ, मसालेदार भनेर मैले भनेको थिएँ, सायद त्यो उहाँले गरिरहनु भएको छ र राम्रो पनि भइरहेछ। र यो टेलिभिजन क्षेत्रमा जुन लेभलको हामीले अब इन्टरनेसनल रियालिटी सो पनि नेपालमा धेरै भित्राइसकेका छौँ।
र सँगसँगै मेरो एउटा त्योभन्दा पनि नेपालमा नै प्रोडक्सन गर्नुपर्छ, त्यो पनि लोकल लेभलमा भन्ने मेरो पहिलादेखि नै सोच हो। त्यसमा अलिकति केही कमी कमजोरी देखेको छ, तर पनि धेरै सेक्टरबाट धेरै साइडबाट सहयोग गरेको अथवा बनाएर आइरहनु भएको हामीले पाएका छौँ। तर मलाई लाग्छ अझै पनि योभन्दा केही माथि उठेर जानुपर्छ कि जस्तो लाग्छ मलाई। अलिकति मिडल क्लास एन्ड एबोभमा जानुपर्छ जस्तो मलाई लाग्छ। र फेरि पनि यो सम्पूर्ण फ्यामिलीलाई मुरी मुरी धन्यवाद दिँदै अब 100 एपिसोड पार गर्नु भनेको बहुतै ठुलो चुनौती हो, किनकि सानो सानो हामीले 30 एपिसोड 15 एपिसोड बनाउँदा कति गाह्रो हुन्छ। यहाँले चाहिँ 100 एपिसोड भनेको यो वास्तवमै अब यो मैले यसलाई उल्था गर्न सक्दिनँ, यसलाई भन्नु व्यक्त गर्न सक्दिनँ, अलिक गाह्रै हुन्छ, किनकि त्यति गाह्रो छ। त्यसले गर्दा अब आउने 101 भाग त्योभन्दा माथिबाट जुन अगाडि जानुहुन्छ, यहाँहरू सबै टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि सबैजनालाई म नाम लिइरहन सक्दिनँ। तर पनि म एउटा के भन्न चाहन्छु भने हिमालय टेलिभिजनको तर्फबाट जुन एउटा राम्रो समय, हामी यसलाई प्राइम टाइम अझ सुपर प्राइम टाइम भन्छौँ, जुन 8 बजे प्राय न्युज आउँछ, तर हामीले चाहिँ यो इन्टरटेनमेन्टलाई नै भनेर छुट्याएको। हाम्रो 7 देखि 8 बजीसम्म न्युज आउँछ, त्यसपछि हाम्रो इन्टरटेनमेन्ट सुरु हुन्छ र त्यसैमा हामीले सल्लाह गरेर यसलाई लगेका छौँ र सुपर प्राइम टाइम हो, सबैले हेर्ने टाइम। अब आउँदा दिनहरूमा मैले मेरो टेलिभिजनको तर्फबाट जे जति सहयोग गर्न खोजिरहेको छु, म अझै अगाडि बढाउन कोसिस गर्छु र यहाँहरूले पनि आफूलाई नै परिष्कृत गर्दै अझै यसलाई देशमा सँगसँगै विदेशमा सम्पूर्ण रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो दर्शक हुनुहुन्छ, उहाँहरूले माया गरेर हेरेको मैले पाएको छु। र अर्को एउटा भन्नै पर्ने कुरो छ, हामीले जुन टिआरपी भन्छौँ, त्यसलाई हामी टेलिभिजन रेटिङ पोइन्ट भनिन्छ, जो टिआरपी तपाईँले सुनिरहनु भएको छ, त्यो चाहिँ राम्रो मैले सुरुमा हेर्दाखेरि नै मिनिमम पनि 5 लाखभन्दा माथि गएको मैले पाएको छु हरेक एपिसोड एभरेजमा भन्दाखेरि। त्यसदाखेरि अब यो देशमा रहने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि नयाँ वर्षको आगमन सधैँ यहाँहरूलाई शुभकामनाका साथ फेरि पनि यो टेली श्रृङ्खला हेरिदिनु होला। र सबै टिमलाई म धेरै नबोलिकन, म समय अलिकति त्यस्तै छुट्याएर आएको थिएँ, एउटा अर्को मिटिङ पनि छ, त्यसले गर्दाखेरि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँहरू सँगसँगै म पनि छु साथमा भनेर सोधिदिनु होला। त्यति भन्दै दुई शब्द यहीँ विश्राम लिन चाहन्छु। मुरी मुरी धन्यवाद।
हाम्रो सिरियल अगाडि जान्छ त? अब
मजाले जान्छ, एकदम दिल धक्क भएर बनाउनुहोस्, अगाडि जान्छ। हामीले यस्तो खालको प्लेटफर्म बनाएका छौँ जो हाई डेफिनेसन च्यानल हामीसँग छ, जो क्वालिटीमा भन्नै पर्दैन एचडी भनेपछि, त्यसले गर्दाखेरि पक्का जान्छ, निर्धक्क भएर अगाडि बढाउनु होला।
सहयोग पुरा रहन्छ,
पुरा सहयोग रहन्छ।
अब यस्तो छ, अब शम्भु सरको अघि पनि भनिसक्नुभयो, धेरै धेरै धन्यवाद शम्भु सरलाई आइदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ। र यो शम्भु सर हुँदैखेरि दुई शब्द राजकुमारजीको पनि जाओस् होइन, त्यस पछाडि शम्भु सरलाई हामी सबैले बिदा गर्छौँ। अनि बाँकी हाम्रो जुन जुन कार्यक्रम हो शम्भु सरलाई बिदा गरिसकेपछि हामी गर्छौँ। त्यस कारणले शम्भु सरकै अगाडि बसेर दुई शब्द हाम्रो यसका निर्माता राजकुमार देवकोटाजीलाई।
अहिले जस्तै बोल्ने हो? अहिले जस्तै बोल्ने हो? सर्वप्रथम त त्यहाँ क्यामेरा रोल भएको छ कि छैन? ए पाइसकेको छ, ठिकै छ, सोध्नु पऱ्यो नि त होइन। सर्वप्रथम त भगवान रूपी दर्शकलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। टेलिसिरियल रिसानी माफलाई सयौँ भागसम्म आउँदा साथ दिनुभएकोमा, राम्रा नराम्रा कमेन्ट गरेर हामीलाई मार्ग प्रशस्त गरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। साथै कान्तिपुर टेलिभिजनलाई पनि हृदयदेखि धन्यवाद, जुन स्टार्टिङ बेलामा सुरुवाती क्षणमा धेरै ठुलो सहयोग गर्नुभएको थियो। कान्तिपुर टेलिभिजन परिवारलाई पनि हृदयदेखि धन्यवाद। यस टेलिश्रृङ्खलाका पिता भन्न रुचाउँछु म प्रकाश सुवेदी दादा, एकदम उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद। उहाँ नभइदिएको भए आज टेलिसिरियल रिसानी माफै हुँदैन थियो, सहायता कथा हो कथा हो। त्यसमा पनि हाम्रा अग्रज कलाकार रामचन्द्र अधिकारी बुवा, सुरवीर पण्डित बा, आशा खड्का बहिनी लगायत सबै मभन्दा सिनियर कलाकारहरूसँग बसेर काम गर्न पाएँ, यसमा पनि धेरै खुसी छु। 64 भागपछि हामीले बन्द गर्ने बन्द गर्ने जस्तो कुरा भएको थियो। त्यसपछि हामीलाई साथ दिनुहुने हिमालयन टेलिभिजन परिवारलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको प्रतिनिधित्व गरेर आउनुभएको छ शम्भु गुरागाई सर। उहाँले भनि पनि सक्नुभयो, आर्थिक पाटोमा तपाईँहरूलाई म एकदमै सहयोग गर्छु भन्नुभयो, नैतिक त छँदैछ, उहाँ त्यसै पनि माया गर्नुहुन्छ। आउँदा दिनमा योभन्दा अझ बढी साथ सहयोग गर्नुहुन्छ भन्ने आशा र विश्वास दुइटै लिएको छु। फेरि पनि हाम्रो दर्शकलाई यत्तिकै माया गरिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। अब वास्तवमा आज त मैले के सुनेको थिएँ भनेदेखि यहाँ त ठुलो चेकको धनराशि पनि हस्तान्तरण सुनेको थिएँ, त्यो के भयो थाहा छैन, के भयो?
त्यो टेलिभिजनमा देखाउन हुँदैन कि त्यस्तो कुरा।
ल उहाँले गोप्य ताली बजाएर एकदम एकचोटि उहाँलाई आभार प्रकट गर्नु। ल जति अब राशि कति हो त्यो पछि हामी खुलासा गर्दैछौँ, कति लेख्नु भएको छ होइन। ल अब चाहिँ शम्भु सरलाई हामी सबैजना मिलेर ताली बजाएर बिदा गर्छौँ र बाँकी कार्यक्रम हाम्रो चाहिँ सञ्चालन गर्नेछौँ हामी। ल धेरै धेरै धन्यवाद।
सबैलाई एकदम मुरी धन्यवाद।
उजेली मसँग हुनुहुन्छ, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
के छ 100 भाग पुग्यो नि त, केही भन्नुहुन्छ?
हजुर, विशेषतः सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म नमस्कार भन्न चाहन्छु अनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आज दर्शकहरूको साथ अनि सपोर्ट, त्यो माया नपाएको भएदेखि आज रिसानी माफले 100 एपिसोड पार गर्दैन थियो होला र हामीलाई आशा छ अझै पनि 100 होइन 500 1000 क्रस गर्नेछ रिसानी माफले।
दर्शकवृन्द कुनै नौलो कुरो भन्नु भएन, मैले अघि सुरुमै भनेको थिएँ, त्यही कुरो उहाँले दोहोऱ्याउनु भयो, ठिकै छ। आशाजी, तपाईँ दोहोरो भूमिका गरिरहनु भएको छ हाम्रो रिसानी माफमा, उजेली र सुकमाया, तपाईँलाई दुईवटा मध्ये कुन चाहिँ गर्न बढी सजिलो जस्तो लाग्छ यहाँलाई?
दुइटै सजिलो छ।
हो ल आज दर्शकहरूलाई दुइटैको एकैचोटि डायलग गरेर कसरी ठ्याक्कै चेन्ज गर्नुहुन्छ ल गरिदिनुहोस् त,
के बोल्ने
जे बोले पनि।
अब उजेलीले बोल्ने त यस्तै हो, उजेली यस्तै भइहाल्यो। हेर्नु दाइ, उजेलीले बोल्ने यस्तै हो, तपाईँले डाइरेक्सन गर्ने तपाईँलाई थाहा छैन, किन सोधिरहनुहुन्छ तपाईँ?
अझै तिमी आफै डाइरेक्टर भएर अहिले मलाई यहाँ नाटक गरिरहेको नि।
एउटा कुरो नि त एकदम राम्रो गर्नुहुन्छ तपाईँले होइन, जस्तै उजेली गर्दा नर्मल बोल्नुहुन्छ होइन, त्यसमा कुनै उनी परेन, नर्मल हो, जस्तो जसले बोलिरहेकै चिज हो। तर सुकमाया हुँदाखेरि त अलिकति एक्स्ट्रा त्यसमा अलिकति गेटअप पनि चेन्ज हुन्छ र आवाजमा पनि केही परिवर्तन ल्याउनु पर्ने हुन्छ होइन, त्यतिखेर चाहिँ कतिको गाह्रो हुन्छ त्यहाँ?
झन् मजा आउँछ।
हजुर। अनि जुन यो नेवारी टोनहरू जुन यहाँले बोल्नुहुन्छ नि, काहीँ गएर पहिला पनि काहीँ सिक्नु भएको थियो कि अलरेडी जे उसमा लेखेको छ त्यसलाई उ गर्नुभएको छ? कसरी चाहिँ यो नेवारी टोन आयो तपाईँ?
त्यो स्क्रिप्टमा जे हुन्थ्यो त्यही नै गर्थेँ। मलाई हुन्छ नि कामले नै काम सिकाएको हो, मैले काहीँ सिकेको
होइन, कसरी सिक्नुभयो क्या तपाईँले यो चिज चाहिँ?
त्यही त मैले स्पटमै आएर सिकेको हो, मैले बाहिर कसैसँग नेवारी भाषा सिकेको होइन, अनि स्पटमै आएर सिकेको हो।
हाम्रो युनिटमा त त्यस्तो कोही नेवार बोल्ने त हुनुहुन्न, तथापि तपाईँ मजाले बोल्नुहुन्छ।
होइन, नेवारी क्यारेक्टर गर्ने भन्ने बित्तिकै यस्तो टाइपको टोन भनेर पहिला अब के भन्छ नेवारी टोलमै बसेको हो म यता हाम्रो बसन्तपुर बस्दाखेरि, अनि त्यही भएर त्यो फ्लेभर अलिअलि आएको होला।
प्रतिक्रिया चाहिँ कस्तो आउँछ तपाईँलाई? उजेलीको प्रतिक्रिया एकदम राम्रो आइरहेको छ कि सुकमायाको?
दुइटैको दर्शकहरू दुइटैको आफ्नै दर्शक हुनुहुन्छ। सुकुमायालाई नै धेरैले मन पराउनुहुन्छ भने उजेलीलाई पनि मन पराउनुहुन्छ।
दर्शक उहाँले उजेली दुइटै मन पराउनुहुन्छ भन्नुभएको छ, तर उहाँको आफ्नो फेसबुक आइडीमा चाहिँ उहाँले आशा खड्का उजेली, आशा उजेली यस्तो के अरे सुकमाया राख्नुभएको छ। भनेपछि उजेलीलाई त्यति महत्त्व दिनुभएको छैन जति उहाँले सुकमायालाई दिनुभएको छ। र उहाँको आफ्नो एउटा युट्युब च्यानल छ सुकमाया भनेर, भनेपछि उहाँलाई त उजेलीभन्दा कता कता सुकमाया नै अलिक बढी लोकप्रिय छ जस्तो लाग्छ होइन त?
यसो हो, अब उजेली भने नर्मलै भयो अनि सुकुमाया भने चाहिँ अलिकति डिफ्रेन्ट पात्र भएको भएर दर्शकमा अलिक हुन्छ नि अलिक क्याची भएको जस्तो लागेर अनि त्यो गरे हो।
कस्तो रेस्पोन्स आइरहेको छ सुकमाया च्यानलको चाहिँ?
राम्रै।
दर्शकवृन्द अहिले उहाँले अर्को पनि दुईवटा सिरियल आफै लेखन, निर्देशन, अभिनय सबै आफै गर्नुहुन्छ, एकदमै ट्यालेन्टेड, के अरे कान्छी र भुन्टी यहाँले हेर्नुभएको होला युट्युब च्यानलहरूमा पनि। र यो जुन तपाईँ डाइरेक्सन पनि गर्नुभएको छ, लेख्नु पनि आफै हुन्छ र यता आएर अभिनय पनि गर्न भ्याइरहनु भएको छ, म्युजिक भिडियो पनि खेल्दै हुनुहुन्छ होइन, समयको तालमेल कसरी मिलाउनुहुन्छ?
त्यो चाहिँ मैले हप्तामा एक दुई दिन रिसानी माफलाई एक दिन टाइम दिन्छु। अनि मेरो सिरियल चाहिँ हाम्रो जुन भुन्टी कान्छी छ त्यसलाई चाहिँ मैले म फ्री भएको टाइममा मात्रै गर्ने गरेको छु। त्यसरी
मिल्छ, म्यानेज हुन्छ टाइम। हस्, धेरै
जुन जुन दिन फुर्सद हुन्छ त्यति मात्रै गर्छु नि त।
भनेपछि कहिले त्यो यो दिन आउँछ भन्ने केही पनि हुँदैन,
केही छैन अहिलेसम्मलाई छैन।
भविष्यमा त्यो साप्ताहिक पनि हुने सम्भावना छ।
त्यो दर्शकहरूको हातमा छ, उहाँहरूको माया धेरै पाएको महसुस गरेँ भनेदेखि अनि बल्ल साप्ताहिक हुनसक्छ।
एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ एकदमै यहाँको।
Thank you so मच दाई, thank you मेरो आदरणीय दाई, मेरो गुरु, मेरो सबै थोक, मेरो प्रकाश दाई। आज एकदम पुरा सम्मान स्वरूप मलाई हजुर भनेर सोद्धाखेरि कता कता कसले सोध्या जस्तो भइरहेको छ मलाई। खुसी लाग्यो दादा।
Thank you so much.
हस् हस्।
ल भयो, कार्यक्रमको सन्दर्भमा सिलसिलामा छौँ, सबैजना आफ्नो आफ्नो तालमा हुनुहुन्छ भने 100 हप्ता होइन। दर्शकवृन्द हामी रिसानी माफको 100 हप्ताको कार्यक्रमको सिलसिलामा छौँ, सबैजना आफ्नो तालमा हुनुहुन्छ, कोही फोटो सेसन गराइरहनु भएको छ भने कोही खानपिनमा व्यस्त हुनुहुन्छ। यतिखेर म रिसानी माफका निर्मातालाई देखिरहेको छु, जो पात्र पनि स्वयं हुनुहुन्छ। हजुर हिराकाजी, यहाँले नाम सुन्नुभएकै छ, उहाँसँग म केही कुरा गर्नेछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ रिसानी माफको कलाकार पनि, निर्माता पनि, र मैले के सुन्ने गरेको छु भनेदेखि यो सिरियल बनाउने, फिल्म बनाउने कामहरू चाहिँ घाटाको व्यवसाय हो। घाटा खाइ खाइ किन सिरियल बनाउनु भएको?
अब कतिपय कुराहरू चाहिँ घाटामा पनि आनन्द हुन्छ नि त, होइन? यो व्यवसायले रोजीरोटी दिन्छ भने कलाकारिताले आनन्द, त्यही भएर म यता लागेको छु।
जतिसुकै घाटा भए पनि आनन्द भए पुग्छ।
जतिसुकै घाटा त किन हुन्छ र तपाईँहरूको जतिको मान्छेको म दिन चाहन्छु।
के छ आज दर्शकहरूलाई क्लियर भनिदिनु त, यो सिरियल बनाएर टेलिभिजनमा देखाएर र युट्युबमा हालेर कतिसम्म घाटा भयो या कतिसम्म फाइदा भयो?
हजुर,
फाइदा के हो, घाटा के हो?
आफूले गरेको काम नराम्रो छ भन्नु हुँदैन, होइन? आफूले गरेको काम आफैले नराम्रो भन्ने काम त किन गरे भन्ने पनि कुरा हुन्छ। अब आर्थिक पाटो भन्दा पनि दर्शकको माया, तपाईँहरूको साथ सहयोग छ, यही नै सम्पत्ति हो जस्तो मलाई लाग्छ।
रोजी पैसाको उहाँले लेखाजोखा गर्नु भएन, पैसा जतिसुकै घाटा भए पनि दर्शकहरूको जुन माया छ, जसरी उहाँलाई हिरा काजी भनेर यहाँले चिन्नुहुन्छ, त्यो नै उहाँको सम्पत्ति हो, त्यो नै फाइदा हो, यही भन्न खोज्नुभयो होइन?
एकदम एकदम मलाई त्यही लाग्छ।
ल दर्शकहरूलाई जाँदा जाँदै अब आफ्नो टोनमा, जस्तै तपाईँ हिरा काजी भएर खेल्नुहुन्छ, तपाईँ देवकोटा होइन, अब नेवारी टोन कसरी, तपाईँ त कलाकार पनि होइन, एक्कासी आएर त्यो कलाकार बन्नुभएको, तर एकदम सहज अभिनय गर्नुभएको छ, राम्रो छ, सबैले प्रशंसा गरिरहेछन्, त्यसको बारेमा के भन्नुहुन्छ?
हजुर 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 हजुर।
राज के हो?
अब यो सबै कुरा चाहिँ कस्तो भने मलाई दर्शकले हेर्ने आँखा नै राम्रो भएर होला सायद। म कलाकारिता गर्न त कहाँबाट जान्नु कुरो नै हजुर, मैले यसो अपरचट आएर छिरेको, आज त हो कि जस्तो भइ पो गयो है।
ल हिराकाजीको टोनमा आज 100 दिने कार्यक्रमको बारेमा के भन्नुहोस् न, 100 हप्ताको कार्यक्रमको बारेमा।
कटे कट्टरी मम दर्शक, तपाईँहरू सबैको मायाले गरेर हो आज त हामीले 101 भाग मनायो भने आएको।
सरी,
अझ यस्तै सहयोग गरिरहनु भयो भने 501 पनि मनाउँछ हामी हो। चुया विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर तालमेलै मिल्दैन, तर तालमेल चाहिँ मिलिरहेछ है तपाईँहरूसँग।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् धन्यवाद।
यस्ता पात्र जो हेर्दै डरलाग्दो हुनुहुन्छ यहाँले चिनिसक्नुभयो। हजुर, ठोकर दादा, वास्तवमा उहाँको नाम चाहिँ बिकु थोकर हो, थोकर उहाँको थर हो, सरनेम हो, त्यस कारणले गर्दा हामीले ठोकरलाई ठोकर बनाइदियौँ। र उहाँको डायलग के थियो? डायलग
ठोक्कर दादाले मान्छे ठोक्नु सायद हेर्नु पर्दैन,
ठोकर दादालाई मान्छे ठोक्न
होइन, भित्र दाइहरू हुनुहुन्छ,
सायद हेर्नु पर्दैन।
साइत हेर्नु पर्दैन। तर यो साइत नहेरेको धेरै दिन भयो नि, तपाईँ किन ग्याप हुनु हो?
तपाईँ म
सर्वप्रथम त देश विदेशमा रहनुभएका तमाम रिसानी माफका दर्शक मित्रहरूलाई क्षमा चाहन्छु।
ऊ त्यो बोतल त्यहाँ
केही कारणवश केही एपिसोडमा आउन सकेन, विशेष गरी गुरुलाई पनि क्षमा चाहन्छु। समय अब चाहिँ 101 भागदेखि चाहिँ तपाईँहरूको माझ आउने जमर्को गर्छु।
भनेपछि 101 भागदेखि दर्शकले तपाईँलाई रिसानी माफमा हेर्न पाउनुहुनेछ।
हजुर पाउँछु।
यो त टेलिभिजनमा गइरहेछ नि।
होइन, अवश्य नै 101 भागदेखि जति पनि दर्शकहरूको माया ममता, विशेष गरी अग्रज मेरो चाहिँ रिसानी माफका चाहिँ डाइरेक्टर साहब मेरो गुरुदेखि लिएर आम रिसानी माफका परिवारका साथीहरूले गर्नुभएको माया ममताले गर्दाखेरि पनि म रिसानी माफमा 101 भागदेखि जति सक्दो थोरै सिन मात्रै भए पनि तमाम दर्शक सामु चाहिँ जुन हिमालय टेलिभिजनबाट तपाईँहरूलाई रिसानी माफ अन्तर्गत ठोक्कर दादालाई मान्छे ठोक्न सायद हेर्नु पर्दैन भने जस्तै 101 भागबाट रिसानी माफमा ठोक्कर दादा आउनलाई सायद हेर्नु पर्दैन जस्तै हो।
हस्, thank you so much.
हस्, thank you.
पात्र हुनुहुन्छ, एकदम चिर परिचित अनुहार, कुनै बेला यति लोकप्रिय हुनुहुन्थ्यो होइन, म उहाँको यति ठुलो फ्यान, उहाँ वास्तवमा कुशल नृत्याङ्गना हो। हजुर, मैले नाम लिनु पर्दैन होला, तथापि म लिन्छु, सम्झना बुढाथोकी। हजुर, अब त चिन्नुभयो यहाँले। र अलिकति मोटाइ त छ है। एउटा कुरो नि सम्झनाजी, यो डान्स गर्ने मान्छे त अझ दुब्लो हुन्छ भन्छन्, तपाईँ चाहिँ कसरी यो?
हजुर। होइन, यस्तो हुन चाहिँ हो, तर मेरो चाहिँ अलिकति आफ्नै हेल्थ प्रब्लमले गर्दाखेरि, मेरो लिगामेन्ट गएको हिसाबले गर्दा एक्सर्साइज गर्न पाइनँ, त्यो हिसाबले गर्दा खानपिन रोकाइ छैन।
ए त्यसो भने सम्झनाजी वास्तवमा कुशल नृत्याङ्गना हो, उहाँको जति प्रशंसा गरे पनि एकदम कमै हुन्छ, यति लोकप्रिय हुनुहुन्थ्यो होइन। र हाम्रो सिरियलमा चाहिँ उहाँ नरसिंहे भनेपछि रामचन्द्र अधिकारीको श्रीमतीको रूपमा चाहिँ अभिनय गर्नुहुन्छ, सानो उहाँको नाम हो सिरियलमा, र एकदमै जीवन्त अभिनय गर्नुहुन्छ। तपाईँ त्यस्तो राम्रो नाच्ने मान्छे, अभिनय पनि त्यत्तिकै राम्रो गर्नुहुन्छ।
हजुर।
सजिलो अप्ठ्यारो दुइटामा कुन सजिलो कुन गाह्रो?
यस्तो फर्स्ट अफ अल त म त पहिला सिरियलबाटै आएको हिसाबले गर्दाखेरि फर्स्ट चाहिँ मेरो चेतना सिरियल हो होइन, त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ दुइटै सजिलो लाग्छ, किनभने डान्सिङ अब मेरो त्यो पार्ट भयो, प्यासन भयो, बच्चैदेखि डान्स गर्ने एउटा होइन। अब एक्टिङ भनेको त्यो त भनौँ न अलिकति इच्छा राख्नुपर्छ, त्यो आउँछ।
हुन त तपाईँले समय वास्तवमा एकदमै म्यानेज गर्नुभएको छ। उहाँको बुटिक छ, उहाँ फिल्म सुटिङहरूमा चाहिँ उहाँ कपडाहरू सप्लाई गर्नुहुन्छ, ड्रेसहरू सप्लाई गर्नुहुन्छ, ड्रेस डिजाइन गर्नुहुन्छ उहाँले।
हजुर
तथापि उहाँले भ्याएको समयसम्म चाहिँ उहाँ आउनुहुन्छ। धेरै दिन भयो देख्न पाएको छैन।
हजुर,
अब के हुन्छ, 101 भागदेखि तपाईँलाई फेरि दर्शकहरूले कन्टिन्यू रूपमा हेर्न पाउँछन्?
एकदमै एकदमै कन्टिन्यू रूपमा नै हुनु, किनभने अलिकति सेड्युल मिलाउन अलिकति गाह्रो हो, बिजनेस पनि हेर्नै पऱ्यो, बाँच्नु नि पऱ्यो, त्यो हिसाबले गर्दाखेरि। तर दर्शकहरूलाई माया मारेको चाहिँ छुइनँ, किनभने मलाई एउटा भनौँ न अहिलेको यो पिरियडमा चिनिने भन्दाखेरि सम्झना बुढाथोकी डान्सर थियो भन्ने त्यो त छँदैछ होइन। त्यो पछिको पाटोमा चाहिँ सानो भनेर चिनिने एउटा त्यो नाम पाइरहेको छु कि मैले रिसानी माफकै थ्रुबाट पाइरहेको छु, हजुरकै थ्रुबाट पाइरहेको छु। त्यसको लागि चाहिँ एकदम आभारी नै छु म।
हस्, thank you so much.
Thank you sir, thank you.
जुन पात्रसँग यहाँलाई म साक्षात्कार गराउँदैछु, उहाँको वास्तवमा उहाँको परिचय त उहाँको नामै काफी छ। हजुर, सबैले अति नै माया गर्नुहुन्छ र यो उमेरमा पनि उहाँ अति नै एकछिन एकछिन भयो उहाँलाई तपाईँ मैले भन्दा तपाईँ यता अगाडि आउनु
ए ए म भन्दा भन्दै आउँछु।
ल।
ल
दर्शकवृन्द, अचानक मौसम बिग्रिएको छ, पानी पर्दैछ र मैले यहाँ एकजना पात्र हाम्रो तपाईँलाई अनुहार हेरेपछि मैले उहाँको नाम भन्नु पर्दैन, उहाँको नामै काफी छ चाहिँ होइन, उहाँको अनुहारै काफी छ, उहाँको व्यक्तित्वै काफी छ। उहाँ यति लोकप्रिय हुनुहुन्छ, देश विदेशमा ख्याति प्राप्त हुनुहुन्छ। उहाँसँग म जहिले पनि बाहिर हिँड्दाखेरि यति धेर फ्यान, उहाँको फ्यान फलो यति धेर छन् कि हिँड्दा कुनै काममा गएको छ भने त्यो काम 1.5 घन्टा डिले हुन्छ, सबैले फोटो खिच्नुहुन्छ, बाटो बाटोमा भेट्नुहुन्छ, यति माया गर्नुहुन्छ उहाँ र यति सहयोगी हुनुहुन्छ हामीलाई। यो उमेरमा पनि उत्तिकै तरोताजा रूपमा उही जोस खरोसका साथमा हामीलाई सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। स्वागत छ यहाँलाई र धेरै धेरै धन्यवाद पनि यहाँलाई, हाम्रो सिरियलमा यहाँले यत्रो महत्त्वपूर्ण समय दिनुभयो, 100 भागसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद। मेरो एकदमै सौभाग्य हजुर है, दर्शकबिन उहाँले भने जस्तै हो नै, हजुरहरूले मलाई माया गर्नुहुन्छ। जहाँ जाँदाखेरि पनि, प्रकाश सरसित जाँदाखेरि पनि उहाँको एउटा कामको लागि गएको, अलि टाढो जानुपर्ने, बिचमै अब त्यहाँ काजीबा नरसिंहबा भनेर फोटो खिच्न आएपछि मैले कसरी नाइ भन्नु हजुर, म त्यो सक्दिनँ। त्यो हो नै हजुरहरूको माया आशीर्वाद यो हो नै। आज मलाई यहाँसम्म आउनुमा प्रकाश सरको पनि ठुलो हात छ। चलचित्र उद्योगलाई एउटा बेग्लै हिसाबले प्रकाश सरले जुन सपोर्ट नगरिदिनु भएको भए आज राजेश हमालजी महानायक हुनुहुन्थेन। त्यो पनि उहाँकै then हो, महानायक उहाँकै बाहुल्यताबाट एउटा भएको
अब यस्तो छ कि अब उहाँको महानता हो होइन, उहाँले मलाई भन्दै हुनुहुन्छ। तथापि के चाहिँ हो भने उहाँको मलाई लाग्छ 65 क्रस गरिसक्नुभयो उमेरले, उहाँले 65 क्रस गरिसक्नु भएको छ, तर उहाँको जोस जाँगर अहिलेको 25 वर्ष छिटोभन्दा कम छैन।
र
र यो जोस जाँगर चाहिँ कसरी आइरहेको
होइन, त्यो 65 वर्षमा हजुरको पनि माया र आशीर्वाद चाहिँ मलाई छ। किनभने म भोगेको छु नि त, म हजुरले चलचित्र पत्रकारिता गर्दाखेरिको त्यो माया, त्यो सपोर्ट, त्यो एउटा कलाकारितालाई एउटा फोर्स धेरै ठुलो हजुरको पनि योगदान छ है। र
तपाईँको सक्रियताको अगाडि त हाम्रो त केही पनि छैन। मैले भनेको चाहिँ तपाईँको यो जुन 65 वर्ष जुन निकालेको छ नि, यसमा पनि उत्तिकै जोस खरोसका साथ आइरहनु भएको छ। बिहानै 4 बजे भनौँ 4 बजे, 3 बजे भनौँ 3 बजे, 5 बजे 5 बजे उठ्नु हुनुहुन्छ होइन। यो उत्साह कसरी आउँछ, यो जोस कसरी आइरहेको छ?
अब यो त दर्शकहरूकै माया र आशीर्वाद हो, मेरो त के छ, मेरो त एउटा प्रयास हो। त्यो प्रयासमा हजुरहरूको आशीर्वाद माया मिलिरहेछ, म लागिरहेको
र तपाईँलाई पनि एउटा प्रश्न, तपाईँ विगत केही हप्तादेखि देखिरहनु भएको छैन।
हजुर
मैले सुन्दैछु तपाईँलाई कुनै कम्पनीले चाहिँ त फलानु सिरियलमा जान पाउँदैनस् भनेर एग्रिमेन्ट गरेको छ रे भन्ने सुनेको मलाई थाहा छैन होइन।
हजुर
आज भनिदिनुहोस् दर्शकहरूलाई के हो यो कुरा, तपाईँ किन देखिरहनु भएको छैन?
होइन, यो अब के छ भने मेरो सिरियलमा हजुरको मेरो नाम प्रख्यात नाम चाहिँ पुन्टे दमाई टाढाको बस्ती, त्यो हजुरहरूले नै त्यो प्रख्यात गरिदिनु भएको थियो। त्यति बेला हजुरहरूको पत्रकारिता थियो र दर्शकहरूको माया आशीर्वाद थियो। मलाई असनको गल्लीमा हिँड्न हुने थिएन त्यति बेला। म त अहिले पनि हिँडेर नै मेरो जीवन अहिलेसम्म यसरी नै चलाइरहेको छु, सार्वजनिक यातायात चल्छु। त्यो असनको गल्लीमा एउटा मलाई घरयासी सामान किन्नु थियो, त्यो असनमा नगई नपाइने हजुरको। त्यहाँ जाँदाखेरि पुन्टे दमाईको क्यारेक्टर 2 एपिसोड आएको थियो। म गएँ, मेरो सानो साना भाइ बहिनीहरू, हुन त म पनि होचो हजुरको त्यति बेला होचो, तर मेरै लेभलको 12, 13, 14, 12, 13, 14 वर्षको 50-60 जना बच्चाहरूले पुन्टे चावला पुन्टे चावला पुन्टे चावला भनेर घेरेर हजुर मलाई त्यो पुन्टे दमाईको क्यारेक्टर 45 सालको कृष्ण मल्ल सरको उसले निर्देशनमा टाढाको बस्ती भएको थियो।
भनेपछि त्यही उत्साहले गर्दाखेरि अहिले
त्यो मेरो एउटा नाम थियो। अहिले गोख्टे काजी मेरी बासैमा त्यो नाम अहिले नरसिंह ध्वज हजुरको रिसानी माफ हो, नरसिंह ध्वज।
नरसिंहे, नरसिंह ध्वज अधिकारी, तर सर्टकटमा हामी नरसिंहे भन्छौँ।
यो रिसानी माफको सुरुवातदेखि नै म, किनभने मलाई हजुरले असाध्यै माया गर्नुहुन्थ्यो, त्यही मायाको आशीर्वादले नै म हर्के हलदारमा गएँ, मजाले काम गरियो त्यहाँ, हजुरको राम्रो पनि भइरहेको थियो। त्यो हर्के हलदारबाट गर्दा गर्दै रिसानी माफको कुरा आयो। सुरुवातदेखि नै म फेरि हजुरले जति माया गरियो हुन्छ त्यति नै म समर्पित हजुरप्रति नै हो। र रिसानी माफ मलाई छोड्नु पर्दाखेरि चाहिँ जति पीडा भइरहेछ नि हजुर, त्यो पीडा मलाई 2-3 दिन निन्द्रा पनि लागेन। त्यो फेरि टाढाको भयो, के अरे मेरी बासैको एउटा आज 13 वर्ष लागिसक्यो मेरी बासैमा कन्टिन्यू छु।
के त अब जरा भनिदिनु न, स्पष्ट भनिदिनु दर्शकहरूलाई, तपाईँ अब फेरि कन्टिन्यू रिसानी माफमा आउनुहुन्छ कि अब यो पूर्ण विराम लाग्यो तपाईँ?
होइन? रिसानी माफ त 100 भाग पुग्यो, एकदमै मुरी मुरी हजुरहरूलाई पनि बधाई छ है।
हजुरलाई बधाई छ।
दर्शकहरूले यसरी नै माया गरिदिनुहोस्।
ल खाँटी कुरा भनिदिनु, खाँटी कुरा
म आउँछु, म रिसानी माफमा आउँछु, तर मेरी बासैका निर्मातासित एउटा सिरियस म कुरा गरेर म आउँछु।
कहिले आउनुहुन्छ?
अब 1-2 हप्ताभित्रै म रिसानी माफमा आउँछु।
ल दर्शकवृन्द, 1-2 हप्ताभित्रै फेरि उहाँलाई हामीले देख्न सक्छौँ भन्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र होस् चाँडै नै उहाँको यो प्रतिबद्धता साकार हुनेछ भन्ने आशा लिएको छौँ।
र
धेरै धेरै धन्यवाद उहाँलाई।
होइन, त्यो छँदैछ, त्यो छँदैछ। हजुरलाई एकदमै मुरी मुरी कोटी कोटी शुभकामना। र यो पानी परिरहेछ दर्शकले हेर्नुहोस्, यो पानी अस्ट्रेलियामा परिदियोस्, अस्ट्रेलियामा परिदियोस्। हे ईश्वर, हे इन्द्र महाराज, यो पानी अस्ट्रेलियामा परिदेऊ न प्लिज। हे जेसस क्राइस्ट, हे येशू ख्रीष्ट, हे माता पृथ्वी, हे इन्द्र महाराज, अस्ट्रेलियामा पानी परिदेऊ न प्लिज।
हस् हस् हस्, धेरै धन्यवाद। उहाँको पुकार वास्तवमा ईश्वरले सुन्नुहुनेछ होला। र वास्तवमा यतिखेर अस्ट्रेलिया बलिरहेको छ, जलिरहेको छ, त्यहाँ पानी पर्न एकदमै आवश्यक छ। नेपालमा पानी परेको छ, वास्तवमा उहाँले भने जस्तै यो पानी अस्ट्रेलियामा परोस् र त्यहाँको आगो चाँडोभन्दा चाँडो निभोस्। रिसानी माफ परिवारको हाम्रो हृदयदेखि नै एकदमै कामना छ र उहाँले यस्ता शब्दहरू प्रकट गर्दा एकदम भावुक भएको छु। अब फेरि म कुनै कलाकारलाई प्रस्तुत गर्नेछु।
है, मिलाएर सुनिदिनु होला। सर्वप्रथम हृदयदेखि धन्यवाद भगवान रूपी दर्शकलाई, हामीलाई 100 भागसम्म आउँदा साथ सहयोग गर्नुभयो, राम्रो नराम्रो कमेन्ट गरेर हामीलाई अगाडि बढ्न साथ दिनुभयो, यसको लागि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै यो टेलिसिरियल रिसानी माफको नामाङ्कन गर्नुहुने मेरो प्यारी बहिनी आदरणीय कलाकार आशा खड्का बहिनीलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ चाहिँ सुकुमाया उपनामले चिनिनुहुन्छ, उहाँको आफ्नै सुकुमाया युट्युब च्यानल पनि छ, त्यो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। त्यस्तै यो जाँदैन भने अन्त अर्को ठाउँ जान्छ होइन।
ल गाँठी कुरा चाहिँ बोलौँ न, गाँठी कुरा के हो?
त्यस्तै गाठी कुरा, त्यस्तै यो टेलिसिरियल रिसानी माफलाई यहाँसम्म ल्याउनको लागि सबैभन्दा ठुलो हात यो फिल्म इन्डस्ट्रिजमै राम्रो छाप भएको व्यक्तित्व हुनुहुन्छ मेरो आदरणीय गुरु प्रकाश दाईलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, मलाई प्रोड्युसर बनाउनु भयो। त्यस्तै कान्तिपुर टेलिभिजनलाई पनि हृदयदेखि धन्यवाद, जुन सुरुवाती क्षणमा बहुत ठुलो साथ दिनुभएको छ, कान्तिपुर टेलिभिजन परिवारलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै अहिले पछिल्लो समयमा आएर हिमालयन टेलिभिजनले पनि हामीलाई राम्रो साथ हातमा हात मिलाएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हामीलाई साथ दिनुहुने कलाकार सबैजनालाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने नामले भनेर साध्य लाग्दैन, आधी घन्टाको प्रोग्राम छ होइन, त्यही गरौँ अहिले। हस् त, धन्यवाद।
ल हस्, धन्यवाद। ल माइक ल्याऊ, एकजना माइक कुदेर ल्याऊ। ल त्यहीँ बसिरहनु है त। अब यसै गरी त्यहीँ बसिरहनु है। अब यसै गरी हाम्रा यस टेलिभिजन यस रिसानी माफका एकदमै अग्रज कलाकार वरिष्ठ अभिनेता रामचन्द्र अधिकारी, जो यहाँ नरसिंहे पात्रले चिनिनुहुन्छ, उहाँलाई मायाको चिनो दिनुहुन हार्दिक अनुरोध गर्दछु। खादा खादा एकछिन खादा मिलाइदिनुपर्छ है। ल एकछिन पहिला खादा लगाएर एकछिन खादा ल्याऊ, खादा
खादा खादा खाता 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 ताली पड्काउनु चाहिँ कसैले पनि कन्जुसाइ नगरौँ है, एक्सर्साइज पनि हुन्छ, जिउ पनि
प्रकाश सर, पानीले बिगार्ला गरी फास्ट
फास्ट गर्ने तर खादा लाउने छुट्टै।
त्यो फोल्डिङ पनि हटाउनु पर्छ कि
उहाँमाथि के माथि फिक्स गरौँ?
एकदम ठिक छ।
कहाँ सकिनु 40वटा
होइन, एकदम
सर ठुलो पानी त आएन।
के गर्ने, लिने मान्छेलाई बिचमा राख्ने हो।
ल एकचोटि त्यो रिटेक गर्नु पर्छ। हिराकाजीलाई पनि उलाउनु पर्यो नि खाना। पहिला तपाईँले लगेर मलाई खाना लगाइदिने, अनि मलाई खाना लगाइदिने त्यो दिनुहुन्छ, अनि बोलेको त्यही जान्छ।
कसको आइडिया हो यो? त्यसलाई मान्नु पर्छ।
सजेसन पनि कडै छ।
उसको मनोहरको केही बेला रोल अफ गरिदिने।
के भयो दादा?
यहाँ छ नि, म स्ट्यान्ड बाई छु।
पहिला मलाई बोलाउनु थियो, पहिला मलाई है, मलाई लगाइदिएर। ल अब हामी फेरि रिटेक गर्दैछौँ। ल सर, अघिको रिटेक र मैले सबै भूमिका भनिसकेँ। कृपया हिराकाजी गएर पहिला उहाँलाई खादा लगाएर सम्मान गर्नुहुनेछ भने फेरि उहाँ बहिनी गएर हाम्रो सर के अरे सलिना गएर चाहिँ त्यो दिएपछि त्यो खादा लगाइदिएर शम्भु सरले खादा लगाइदिएर सर्टिफिकेट दिनुहुन्छ। बाँकी कन्टिन्यू। ल जाउँ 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 जाउँ। रोल भइसक्यो, लाइभ छ। ल जाउँ। ताली सलिनाजी लगिदिनुहोस् त्यो। फोटो पनि खिच्नु।
हजुर ए भाइ यता आउन।
ल रामचन्द्र बा, अब ए होइन, अब यो त फेरि उहाँ फेरि बोल्नु पऱ्यो नि। यो माइक अघि यो लागेको थिएन, जर्क हुन्छ। फेरि बोल्नु।
हेलो,
एकछिन एकछिन,
अब धेरै छोटो बोल्छु ल।
चाहिने कुरा मात्रै बोल्नु।
एक्सचेन्ज गरिरहनु पर्छ ब्यागै हेर्नु ढुक्क हुन्छ।
के गरौँ कि माथि सारौँ?
हिमालय टिभीको सरलाई काम गरेर आउला भन्ने मलाई ठुलो चिन्ता परिसक्यो।
ए टाइटो थर्मल थियो केटा।
यसो गरौँ, इन्टरभ्यू पछि म गर्छु होइन, बनाउँ मात्रै यो सिद्ध्यौँ, अनि इन्टरभ्यू पछि गर्छु।
तर होइन दादा, यहीँ अलि प्याटप्याट बोल्न सक्दै हुन्थ्यो।
होइन, यहीँ बोलाउँ लागि म इन्टरभ्यू दिन्छु क्या, त्यसरी त्यो गरौँ ल।
के गरौँ
अब लेन्स चेन्ज नगरौँ अहिले ल, किनभने यहाँ धेरै टाइम लाग्यो। ल ल, धेरै धेरै धन्यवाद हिराकाजी साहुलाई। अब यसै गरी म रामचन्द्र अधिकारी, जो यस सिरियलका एकदमै पिता भन्नुहुन्छ उहाँ, एकदमै वयोवृद्ध वरिष्ठ कलाकार। ए त्यो लिनु न, त्यो लिनु न। होइन, उहाँ लिएर हो ल। यसै गरी वरिष्ठ अभिनेता रामचन्द्र अधिकारी नरसिंहे, छिटो
बुवाको इन्ट्रीमा ताली पुगेन।
ताली ताली हो। अब खादा चाहिँ राजकुमार सरले लगाइदिने हो, सर्टिफिकेट चाहिँ उहाँ शम्भु सरले दिने। ल ताली, ल त्यहीँ बस्नुहोस्। अब यसै गरी अघि नै राजकुमारजीले बोलिसक्नु भएको छ, यस सिरियलमा चाहिँ दोहोरो भूमिका गर्नुहुने र वास्तवमा हामीसँग विगत 10 वर्षदेखि आबद्ध रहनुहुने एकदमै हाम्रो प्यारी बहिनी आशा खड्काजी, उजेली एवं सुकमाया। ताली। यसै गरी दोहोरो भूमिका गर्नुहुने अर्का कलाकार एकदमै ट्यालेन्टेड विनोद राई, घ्याम्पे सुब्बा फोकटलाल। ताली खै ताली। अब नरसिंहले सम्मान लिइसकेपछि नरसिंहको श्रीमतीलाई छोड्न मिल्दैन। सम्झना बुढाथोकी सानो। ताली। ल ती बस्ने सम्झनाजी, ती बस्ने। यसै गरी सरापेर हैरान पार्नुहुने यादव देवकोटा सरापे।
हजुर भन्नु।
क्यामेराले दिइरहेको छ त मोहन दाइ त।
ल खोइ खोइ खिच्नु क्यामेरा।
ताली ताली बजाउने मान्छे अरू ल्याउनु पर्ने रहेछ।
ताली।
ठोकर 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 दादा, बिकु ठोकर। ठोकर दादालाई मान्छे ठोक्न साइत हेर्नु पर्दैन।
अहिले यो कोला थाहा छैन।
अब यस सिरियलका यतिखेर आएर एकदमै हाम्रो उहाँ बिना यो सिरियल अधुरो छ, अपुरो छ। उहाँले लेख्नु भएन भने केही सुटिङै हुँदैन र उहाँ एकदमै यहाँको यति लोकप्रिय कलाकार हुनुहुन्छ। विगत केही भागदेखि उहाँ देखिरहनु भएको छैन र यति धेरै कमेन्ट आएको छ कि उहाँ नभई भएन भनेर यसैपालि उहाँले फेरि सुटिङ सुरु गर्नुभएको छ। बेगम नेपाली बिर्खे।
मेरो आँखा जोडेर लाग्छ।
ल ताली खै त ताली। यसै गरी अर्का महत्त्वपूर्ण व्यक्ति यता यो सबैजना त्यहीँ भयो, पछाडि पनि गएर बसौँ न, पछाडि दुई लाइन गरौँ, दुई लाइन गरौँ। यसै गरी अर्का महत्त्वपूर्ण यो सिरियलका महत्त्वपूर्ण व्यक्ति टोपी काने उपनामले चिनिने तिखे अर्थात् नेत्र राउत।
मेरो आन्द्रा चुन लाग्छ।
र अब म बोलाउँदैछु, हुन त उहाँको त्यति लामो यात्रा त हाम्रो सिरियलमा भएको छैन, तथापि उहाँले छोटो समयमा एकदमै लोकप्रियताको चरमचुली पाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ चम्पाकली नवीना सिलवाल। छोटो अवधिमा जय मधेस, मधेसमा
जय नेपाल भन्नु त,
जय नेपाल, जय नेपाल भन्नु, जय नेपाल।
जय नेपाल।
त्यसरी हो। यसै गरी अर्की हाम्रो अर्को पनि महत्त्वपूर्ण पात्र मालती मेलिना ठकुरी। मालतीलाई पनि हामीले एकदमै मिसयुज गरिरहेको छौँ, किनभनेदेखि उहाँको जसरी उहाँको व्यक्तित्व छ त्यसरी उहाँको प्रेजेन्ट भइरहेको छैनौँ, तथापि उहाँ आउनुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ। धेरै धेरै धन्यवाद मालतीलाई पनि। यसै गरी पुतली शोभा भण्डारी पुतली।
मेरो नाम
ल उहाँ केही दिनदेखि हामीसँग हुनुहुन्न, तथापि उहाँ आउने वचनबद्धता प्रकट गर्नुभएको छ। धेरै धेरै धन्यवाद शोभा भण्डारी पुतली। यसै गरी इन्सपेक्टरको भूमिका निर्वाह गर्नुहुने एकमात्र कलाकार बेगम आइडु। यो आइडु भनेको चाहिँ के हो अहिलेसम्म बुझ्न सकेका छैन, एकछिनमा सोध्नु होला उहाँलाई। यो आइडु भनेको के हो? अब एकजना यस्तो पात्र हुनुहुन्छ, त्यो पात्र भएन भने सुटिङ हुँदैन। को होला नाम? वाउ, खिन्ते काका, लक्ष्मण चौलागाई।
छोरी भए के
हात मिलाउनु, हात मिलाउनु। यसै गरी अर्का हामीसँग लामो यात्रा गर्नुभएको छैन, बेला बखत खेल्नुहुन्छ र जीवन्त अभिनय गर्नुहुन्छ रोहित कार्की। यो मैले नामहरू चाहिँ तलमाथि जस्तो लेखेको छु त्यस्तै मैले पढेँ, तर यो नाम प्रमाणपत्र ल्याउँदाखेरि जस्तो जस्तो भएको थियो त्यही अनुसार हामीले राखेका हौँ। तलमाथि मेरो अगाडि बोलायो पछाडि बोलायो भन्ने केही मनमा नलिनु होला, सबैको उत्तिकै योगदान छ, उत्तिकै सम्मान छ हाम्रो लागि। ल यसै गरी अर्का पात्र हुनुहुन्छ सिम्पल उपनामले चिनिने, एकदमै उहाँ हेर्दाखेरि चाहिँ व्यक्तित्व अर्कै छ तर नाम चाहिँ सिम्पल छ। हजुर सिम्पल आरती लामा। खै त भित्रैदेखि
आरती।
ल धन्यवाद। यसै गरी अर्का पात्र, उहाँ पनि महत्त्वपूर्ण पात्र हुनुहुन्छ, जुन बेला हामीलाई कोही चाहियो भने खोजिहाल्छौँ, अनिता गिरी। र उहाँले कहिल्यै नाइन भन्नुहुन्न, उहाँलाई कुनै रोलको मतलब छैन, जस्तो पनि खेल्नुहुन्छ उहाँ, हामीलाई सहयोग गर्नुहुन्छ। अनिता गिरी। ल मेरो विचारमा कलाकर्मीहरू यति, कलाकारहरू यति नै होला कि अरू कोही हुनुहुन्छ? कलाकार यति हो। अनि हाम्रो मनोहर भाइलाई चाहिँ टेक्निसियनमा राखेको छ, ठिक छ, ओके। ल मनोहर हाम्रो उसमा हो। ल ठिक छ। अब म यो हाम्रो कलाकारहरू हुनुहुन्छ होइन, कलाकारहरू पछाडि अब टेक्निसियनको पालो, र टेक्निसियन कलाकार भन्दा पनि महत्त्वपूर्ण व्यक्ति, उहाँहरू आएर सुरुमै हाम्रो क्यामेरा अन भएन भने यो सुटिङै हुँदैन। त्यस कारणले सबैभन्दा पहिला सुटिङ गर्ने व्यक्ति यहाँ हुनुहुन्छ, उहाँलाई दिनुपर्ने तथा तर जानु सक्नुहुन्छ नि सागरजी तपाईँ। ल सिनेमाटोग्राफर क्यामेराम्यान सागर गौतम। ल मलाई थाहा थियो सागरजीको भाइकोमा यतो हुटिङ आउँछ भन्ने थाहा थियो। र हामीले जस्तो सुकै बिगारेर खिच्यो भने पनि त्यसलाई साह्रै राम्रो मिलाइदिने अर्का व्यक्तित्व हुनुहुन्छ एडिटर रविन्द्र खड्का। र वास्तवमा आज हाम्रा सबै कलाकारमा धन्यवाद रविन्द्र खड्का। पछाडि बसौँ, उहाँ हिराकाजीको पछाडि गएर बसौँ। र यहाँलाई जानकारी भएकै कुरा हो, फेरि पनि भनिदिन्छु म, आज सबैजना मेकअप गरेर कति राम्ररी हुनुभएको छ नि, वास्तवमा सबैभन्दा कुरूप अनुहारहरू हुने यिनीहरू। र यो कुरूप अनुहारलाई राम्रो बनाइदिने मोहन लामा मेकअप म्यान। अब मोहन भाइले जतिसुकै मेकअप गरेर राम्रो बनाए तापनि यदि उज्यालो भएन भने त्यो अनुहार कालोको कालै। त्यस कारणले गर्दाखेरि यो उज्यालो अनुहार बनाइदिने लाइटम्यान दान बहादुर ओली। ओलीकै छ देश। ल वास्तवमा सागर भाइले त खिच्ने मात्रै हो, क्यामेरा समातिदिने, क्यामेराको लेन्स नदिँदाखेरि त्यो के हुन्छ होला छायाङ्कन भन्नु त। त्यस कारणले यो महत्त्वपूर्ण व्यक्ति सागर भाइ भन्दा पनि ठुलो गिरिराज पाण्डे क्यामेरा असिस्टेन्ट। र हाम्रो लेखनमा हाम्रो जहिले जहिले हाम्रो बेगम भाइले नभ्याउने, नेत्र भाइले नभ्याउने या अरू कसैले नभ्याउने हुँदाखेरि एकदमै हामीलाई समस्या पर्छ। त्यो बेला कसले लेख्ने भन्दाखेरि भइपरि आउनेका रूपमा हुनुहुन्छ, तर एकदमै महत्त्वपूर्ण हुनुहुन्छ लेखन सहयोगी हाम्रा दुईजना दाजुभाइहरू हुनुहुन्छ, यस जोडी उपनामले चिनिने अजय रेग्मी खतिवडा, सतीश खतिवडा, ए सुदीप खतिवडा, दुईजना सँगै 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 दुईटा सँगै दुईजना सँगै
दुईटा छ है,
दुईजना अलग अलग। अजय रेग्मीलाई पहिला हो, उहाँ अजय रेग्मी उहाँ हो, ल हात मिलाउँ। यसै गरी स्थल सहयोगी, हामी जतिसुकै फुर्के पनि जतिसुकै जे गरे पनि फुर्ते लाए पनि जबसम्म स्पोर्टमा कोही बोय हुँदैन तबसम्म यो सुटिङ हुँदैन। त्यस कारणले गर्दा स्थलगत सहयोगीमा मनोहर भण्डारी।
अब अलि पछाडि सर्नु, उहाँले के
यसै गरी अर्का स्थलगत सहयोगी फुच्चे भाइ को अर्जुन कार्की। सबैजना ती बसौँ है, बसौँ। यसै गरी एकजना यस्ता भाइ हुनुहुन्छ जो बिचरा सरकारी जागिरे हुनुहुन्छ, तर हामीलाई कोही कलाकार ल्याउनु पर्यो भनेदेखि जागिर सागिर छोडेर कलाकार ल्याइदिनुहुन्छ। महत्त्वपूर्ण व्यक्तित्व स्थलगत सहयोगीमा नवराज गौतम।
अब यसै गरी हामीलाई ल यसै गरी हाम्रो सिरियललाई पर्दा पछाडि रहेर धेरै ठुलो सहयोग गर्नुहुने हाम्रो धेरै व्यक्तित्वहरू हुनुहुन्छ। त्यो होइन, त्यो एकछिन। र सबैभन्दा पहिला म बोलाउन चाहन्छु हाम्रो के कसको नाम छ त्यहाँ? रेसिङ। ल रेसिङबाटै सुरु गरौँ। नाम तल माथि परे पनि वास्तवमा यो नाम चाहिँ त्यहाँ सन्तोष भाइको कहाँ छ? यसमा ल सोध्छौँ सबभन्दा पहिला। र सन्तोषजीको बारेमा कुरा गर्नुपर्दा चाहिँ हामी जतिखेर पुगे पनि हामी बिहान 5 बजे पुग्छौँ सुटिङ स्पटमा, हामीसँग साधन हुँदैन र हामीलाई जहिले पनि साधनको धेरै ठुलो सहयोग गर्नुहुने र हामीलाई जहिले जुन जे परे पनि ल सन्तोष भाइ भन्ने बित्तिकै तुरुन्त कुदेर हामीलाई सहयोग गर्नुहुने निर्माण सहयोगी सन्तोष नेउपाने। ल सन्तोष भाइ पनि त्यो पछाडि पछाडि बसौँ। यसै गरी अघि मैले भने पर्दा पछाडि रहेर हामीलाई ठुलो सहयोग गर्नुहुने ठुलो मन भएका केही यहाँ नामहरू छन्। यस म बोलाउन चाहन्छु रेसिङ अटो परिवार, रेसिङ अटो परिवार, ठुलो मन भएका व्यक्तिहरू दुवैजनालाई संयुक्त रूपमा दुईटा खाला संयुक्त रूपमा चाहिँ एउटै प्रमाणपत्र खाला दुईटा। आवेशमा नआऊ, आवेशमा नआऊ, को पछाडि आवेशमा आउनु?
को आवेशमा? बाला लागेछ, बाला हो, बाला लाग्छ क्या हो?
यसै गरी हाम्रा निर्माण अर्का सहयोगी हुनुहुन्छ रुद्र ढुङ्गेल, रुद्र सर ल उहाँ आउनुहुन्न। यसै गरी हामीलाई बेला बेलामा कलाकारिता पनि गर्ने र पर्दा पछाडि ठुलो सहयोग गर्ने ठुलो मन हुने योगेन्द्र श्रेष्ठ भाइ। ल धन्यवाद। ती पछाडि बसौँ, ती पछाडि बसौँ सबैजना। र वास्तवमा यति गरिसकेपछि यो पर्दामा ल्याइदिने काम कसले गर्छ? टेलिभिजनले। टेलिभिजन भनेको यहाँ को हुनुहुन्छ? शम्भु सर हुनुहुन्छ। त्यस कारणले हिमालय टेलिभिजनलाई पनि हामीले एउटा मायाको चिनो प्रदान गर्ने भएका छौँ र प्रदान गरिदिनु हुन म यस श्रृङ्खलाका निर्माता श्री राजकुमार देवकोटाजीलाई हाम्रो शम्भु सरलाई मायाको चिनो ससम्मान अर्पण गरिदिनु हार्दिक अनुरोध गर्दछु। ताली हुडिङ। ल एउटा नाम छुटेछ, फेरि म शम्भु सरलाई त्यो हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। हामीले पढ्दा पढ्दा एउटा नाम चाहिँ बिचमा भाइ आएर सम्झाए, नवीन थापा। नवीन थापा।
मेरो
कसको बाँकी छ? ए ल। यसै गरी आजको हाम्रो जति खर्च छ नि, यो चाहिँ आजको सबै खर्च मेरो, केही पर्दैन, जति खानु खानु बस्नु भन्नुभएको छ। तर यो कुरा चाहिँ मनमा नै सोच्ने मात्रै फेरि होइन। राजु धिताल सर वास्तवमै सहयोगी, यस रिसोर्टका मालिक, यस रिसोर्टका मालिक। वास्तवमा नाम चाहिँ मेरो भन्दा पनि मेरो बुढीले गर्छ, बुढीको अनुपस्थितिमा म त्यो सम्मान लिन गइरहेको छु। त्यसका लागि वाचन चाहिँ भाइले गर्ने, म चाहिँ जान्छु।
हाम्रो आदरणीय गुरु हुनुहुन्छ प्रकाश सुवेदी सर, डाइरेक्टर हाम्रो अग्रज गुरु। उहाँकै कारणले आजसम्म हामी यहाँ छौँ, अझै भइरहनेछौँ। प्रकाश सर, प्रकाश सर आदरणीय गुरु हुनुहुन्छ हाम्रो।
सरले आजभोलि हामीलाई टेकमा गाली गर्दा पनि आशीर्वाद जस्तो लाग्छ। सधैँ उहाँको आशीर्वाद हामी यसरी नै पाइरहौँ। माइक पाएको उपलक्ष्यमा दिएँ सरी।
र यसै गरी हाम्रो एकजना बहिनी जो चाहिँ यही अस्ति मैले फेसबुकमा स्ट्याटस राखेको थिएँ कि हामी यो हाम्रो के अरे 99 भाग हो र 100औं भाग अर्को हप्ता हुनेछ भनेपछि उहाँले अकस्मात हामीलाई सरप्राइज दिनुभएको छ। इटलीदेखि अहिले बिहान फ्लाइटमा आएर आज बेलुका फर्किँदै हुनुहुन्छ, मात्र यतिका लागि आउनुभएको। उहाँहरू सलिनाजी आउनुभएको छ, सलिना पराजुली। उहाँलाई सानो मायाको चिनो अर्पण गरिदिन हुन। यो मायाको चिन्ह प्रदान गरिदिन हुन म आदरणीय शम्भु सर र हिराकाजी सरलाई अनुरोध गर्दछु। सलिना। अर्को एकजना बहिनी प्राइम टाइम सेड्युलमा आउनुभएको छ, उहाँ खै बिरामी हुन्छ कि क्या हो? ए हुनुहुन्छ। ल रचनाजीलाई खादा, दुईजनाले खादा लगाइदिएर सम्मान गरिदिनु हुन। दुईटा खादा, ल दुईटा खादा अलग अलग रङको। ल यसै गरी एकजना यस्तो म नाम लिन गइरहेको छु, वास्तवमा मेरो बहिनी हो होइन, र बहिनीको बिना सन्तोष सर हल्लिनु पनि हुन्न। उहाँ यदि सन्तोष सरलाई काम लगाउनुपर्छ बहिनीको पूर्व स्वीकृति चाहिन्छ, त्यस कारणले बहिनीको स्वीकृति नभएको भए आज सन्तोषजी हामीसँग हुनुहुन्न थियो। त्यस कारणले यस्ता व्यक्तिहरूलाई सम्मान गर्न पाउँदा एकदमै खुसी छौँ हामी। बहिनी ज्योतिलाई ल अब म शम्भु सरलाई बिचमा आएर बस्दिन अनुरोध गर्छु फोटो सेसनका लागि। सबैजना जाउँ, यो सबै जाउँ न, यता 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 छ फ्ल्याग सबै, यता पर छ, पर छ। ल फोटो सेसन सबैजना।
25 मिनट गराए त रुखमा लगेर अड्काइदिए जरा कस्तो हुन्छ।
अब अन्य कलाकार साथीहरूको त एकछिनमा म यहाँ इन्टरभ्यू गर्ने नै छु र शम्भु सर जाने हुनु भएकोले क्यामेरामा 50 को लेन्स लगाउन अनुरोध गर्दछु र उहाँको क्लोज एकछिन सुन्नु न सबैजना, आज उहाँले यस्तो गर्दै हुनुहुन्छ कि हामी सुनेर चाहिँ एकदमै दङ्ग तथापि हाम्रा यतिखेर मसँग हुनुहुन्छ तीन हाम्रा सिरियलका मेरुदण्ड भन्न म रुचाउँछु र तीनजना महारथीहरू हजुर चिनिहाल्नुभयो।
त्यही छ, त्यही छ। त्यही छ कि त्यही मुनि छ? हो, त्यो मुनि।
बिर्खे नारायण, उहाँको वास्तविक नाम चाहिँ बेगम नेपाली, बेगम नेपाली।
नमस्ते।
यसै गरी हुनुहुन्छ तिखे टोपी काने नामले उपनामले चिनिने नेत्र राउत। यसै गरी हुनुहुन्छ चिनिहाल्नुभयो सरापे। एक दिन सराप दिने हो कि?
यस्तो पानी परेको बेला पनि तपाईँहरूको लागि भने यसरी रुकी रुकी काम गर्नु परेको छ, हेर्नु भएन भने त्यहाँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु भयो भने चाहिँ मैले जान्छ टुपी ट्वाट्टै तानेर उकाइदिन्छु।
ल यसै क्रममा सबभन्दा पहिलो प्रश्न पनि तपाईँलाई यो सराप्न बाहेक चाहिँ केही आउँदैन अरू?
होइन, अब गर्न त अब धेरै चिजहरू धेरै गर्न सकिन्छ,
गर्नुहुन्छ त थाहा छ, तपाईँ एकदम बहुमुखी प्रतिभा हुनुहुन्छ होइन,
तर पनि अब दर्शकहरूको
तर तपाईँलाई सबैले चिन्नेले त सरापे मात्रै भनेर चिन्छन् नि त।
सरापे भनेर त्यसैको लागि काम
किन सरापे बाहेक अब अर्को परिचय रहँदैन?
होइन, अब अर्को परिचय पनि अब बिस्तारै हुन्छ नि, किनभने त्यो पनि रिसानी माफ मार्फतै आइरहेको त्यो एउटा मधेसी क्यारेक्टर गरिरहेको छु, त्यो पनि दर्शकहरूले मन पराइदिनु भएको छ। अब यसैलाई अगाडि बढाउने कोसिसमा छु।
तर अहिलेसम्म चाहिँ यहाँलाई सबैले सरापे सरापे भनेर चिन्छन् होइन, तपाईँलाई लाग्दैन कि मैले यो सरापेको अब चाहिँ चेन्ज गर्नुपर्छ भनेर?
लाग्छ, धेरै खटिन्छ त्यो कुराहरू, किनभने अर्को कुनै रहर पनि छ, अरू कुनै गरेर देखाउनु दर्शकहरूलाई खालि यसको यही मात्र रहेछ, सरापेभन्दा अरू गर्दैन रहेछ ए भन्ने टाइपको भन्दा केही अरू नयाँ नयाँ चिज दर्शकहरूलाई नयाँ टेस्ट दिउँ जस्तो लाग्छ। तर पनि कति कुराहरूले अब बाधिएको हुन्छ, त्यो कुराले गर्दा मात्रै हो, नत्र भने अब आउँछ केही समय पछाडि दर्शकहरूले विभिन्न रूपमा सरापेलाई देख्न सक्नुहुन्छ।
हस्, म नेत्र भाइसँग एकछिनमा आउँछु। बिर्खे नारायण अर्थात् बेगम नेपाली होइन, बेगम नेपालीको बारेमा अरू तपाईँलाई थप परिचय गर्नुपर्दा चाहिँ उहाँ यो श्रृङ्खलाका लेखक पनि हुनुहुन्छ। उहाँ एकदम लेख्नुहुन्छ, एकदमै राम्रो कलम चल्छ उहाँको। र अहिले विगत केही हप्तादेखि चाहिँ उहाँ हराइरहनु भएको छ। धेरै दर्शकहरूले चाहिँ कमेन्टमा के लेख्नु भएको छ, खै बिर्खे खै बिर्खे खै, बिर्खे बिना मजा आएन भनेर धेरै दर्शकको कमेन्ट छ। र दर्शकहरूलाई मै भन्न चाहन्छु कि यो सयौँ भागमा उहाँको अभिनय यहाँले हेर्न पाउनुहुनेछ होइन त। अब यो अभिनय यात्रा रोकिन्छ कि रोकिन्न?
अभिनय यात्रा रोकिँदैन। अब बेला बेलामा अब काम परे बेलामा कहिले अब महोत्सवमा हिँड्नु छ, कहिले कार्यक्रम, कहिले बेतुकको बेलामा बिचबिचमा ग्याप रहन्छ।
ल बेला बेलामा ग्याप रहे तापनि उहाँले प्रतिबद्धता के जाहेर गर्नुभएको छ भने रिसानी माफको यात्रा चाहिँ रोकिँदैन, मेरो अभिनय रहन्छ, यही होइन त?
रोकिँदैन।
अहिलेसम्म किन रोकियो?
अहिलेसम्म अब
बिचमा यो रोकियो नि, किन?
बिचमा रोकिनुको कारण अब केही कुराहरू उता अर्को मेरी भाषा गरिरहेको छु नि त।
दर्शक म अलिक क्लियर गरिदिन्छु।
अनि
अघि मैले रामचन्द्र गुरुलाई पनि यो कुरो मैले भनेको थिएँ र उहाँलाई मिडिया हब नामक संस्थाले चाहिँ मेरी बासेको जो के हो त्यो मेरी बासेको चाहिँ प्रस्तुतकर्ता जुन संस्था छ त्यो संस्थाले चाहिँ एउटा सिरियलमा यहाँ खेलेपछि अर्को सिरियलमा खेल्न पाइँदैन भनेर चाहिँ एउटा प्रतिबन्ध गराएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ हाम्रो सिरियलमा केही हप्तादेखि आइरहनु भएको छैन र उहाँ पनि मेरी बासेको एकदम लोकप्रिय कलाकार भटभटे होइन त, भटभटे माइला उहाँ लोकप्रिय कलाकार।
हजुर
कतै तपाईँलाई पनि फेरि मिडिया हबले रोक्ने त होइन?
रोक्नुभन्दा पनि त्यो आफ्नो इच्छा, कलाकारलाई स्वतन्त्र छोड्नुपर्छ, सबै ठाउँ गर्न पाउनु, कलाकार एकदम स्वतन्त्र हुनुपर्छ।
कथम कदाचित रोक्यो भने
रोक्यो भने चाहिँ मेरी बासे पनि अब पहिल्यैदेखि गरिरहेको हो, तर केही कुराहरू हुन्छ अब आफ्नो इच्छाहरू
ल दर्शकलाई प्रतिबद्धता दिउँ त, म मेरी बासे गर्दा गर्दै पनि म रिसानि माफ अटुट रूपमा गरिरहन्छु भन्न सक्नुहुन्छ?
गर्छु। भर्सक त म दुइटै सिरियल गर्ने आशमा हो, तर मिडिया हबको भनाइ चाहिँ दुईतिर नगरौँ, दुईतिर गर्दा अलिक गाह्रो हुन्छ भनेर उहाँहरूले चाहिँ गर्न दिइरहनु भएको छैन। तर म गर्छु, भर्सक दुइटै गर्छु। तर अहिले चाहिँ म दर्शकहरूलाई यो भन्न चाहन्न कि दुईटामा एउटा रोज्दा कुन रोज्छस् भन्न सरले खोज्नु भएको, त्यो चाहिँ अहिले म खुलाउन चाहन्न, तर सकेसम्म दुइटै गर्छु। यदि भएन भने चाहिँ मलाई जहाँ फाइदा छ त्यही गर्छु।
ल फाइदा कहाँ छ त भन्नु न सरसर्ती अहिलेसम्मको यात्रामा हेर्दाखेरि ल मेरी बास चाहिँ रिसानि माफ,
अहिले हजुर, अहिले त भन्न सक्दिनँ, तर रिसानीमा
ठिक छ, धर्म सङ्कट ओके ल thank you उहाँले रिसानि माफ भन्नुभएको छ।
होइन, म
तैपनि मैले उहाँलाई धर्म सङ्कटमा पार्दिनँ, उहाँको इच्छाको कुरा हो।
भन्न चाहँदैन, मैले भन्न चाहँदैन थिएँ, तर किनकि रिसानि माफ मेरो
रिसानि माफ त वास्तवमा दर्शकबिन उहाँकै हो, उहाँले लेख्ने हो, उहाँ नै यसका प्रस्तुतकर्ता हो, उहाँको युट्युब च्यानलको मालिक पनि उहाँ नै हो। त्यस कारणले गर्दा उहाँले रिसानि माफ छान्नै पर्छ होइन त।
हजुर छान्न पर्छ, छान्नलाई दुइटै छान्छु, तर अब दुइटामध्ये एउटा छोड्नु पर्यो भने जता मलाई माया पाउँछु त्यतै।
ल ठिक, धन्यवाद। दुईवटा मध्ये एउटा छोड्नु पऱ्यो भने ओके ल उहाँले नाम लिन चाहनु भएन, बुझिहाल्नु यहाँले होइन। अब तिखेजी होइन, अब दर्शकबिन तपाईँले गोलमाल भन्ने टेली श्रृङ्खला पनि हेर्दै आउनुभएको छ, मन पराइनु कतिौँ भागसम्म त नेत्रजीले चाहिँ त्यो डाइरेक्सन गर्नुभएको थियो र उहाँले डाइरेक्सन गरिरहँदा धेरै सफल पनि भएको थियो, धेरै ट्रेन्डिङमा परेको हामीले प्रत्यक्ष रूपमा अनुभव गरेका छौँ। र उहाँ पनि यस श्रृङ्खलाका कुनै कुनै भागमा उहाँ पनि उहाँको लेखन रहन्छ, उहाँ लेख्नुहुन्छ पनि र उहाँ अभिनय पनि गर्नुहुन्छ। र उहाँको सबभन्दा ठुलो के रह्यो भनेदेखि चाहिँ गोलमालको निर्देशन गरिरहँदा पनि उहाँ डाडु पनि आफ्नो हातमा हुँदा पनि गोलमालमा उहाँले अभिनय गर्नु भएन र उहाँले रिसानी माफप्रति ठुलो सदाशयता देखाएर म अभिनय चाहिँ रिसानी माफमा गर्छु, बरु डाइरेक्सन यता गर्छु भनेर रिसानी माफको अभिनय यात्रालाई कन्टिन्यू उहाँले गर्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। र तपाईँको जुन यो टोपी काने टोपी निकालेर राख्नुभएको छ नि, अनि यसमा केही दर्शकहरूको धेरै क्रिया प्रतिक्रियाहरूमा आइरहेको छ, तपाईँले पनि हेर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ आफ्नो भूमिकाप्रति?
क्वेसन पो त फेरि बुझिनु।
मैले भन्न खोजेको चाहिँ तपाईँको यो टोपीबाट जुन कान निकाल्नु भएको छ नि, त्यो चाहिँ परापूर्वकालकै कथा टाइपको भयो होइन, एकदम ट्रेडिसनल भयो, केही नयाँपन भएन होइन।
हजुर हजुर सर, हजुर हजुर हजुर
कान जस्तै केराको बोक्रामा चिपेर लड्ने टाइपको कान यहाँ निकालेर देखायो भने मान्छे हाँस्छन् भन्ने टाइपको भयो।
हजुर ए हजुर।
त्यसका लागि चाहिँ के सफाइ दिनुहुन्छ दर्शकहरूलाई?
त्यो चाहिँ यस्तो भयो सर, त्यो चाहिँ खासमा गर्मी महिनामा टोपी चाहिँ भरिसक नछोड्ने बानी मेरो। गर्मी महिनामा टोपी लगाइरहने, अनि कानबाट यति पसिना आउने कि सर, यति पसिना आफै बगाउला जस्तो हुने। अनि के गर्ने त यो कानको सफाइ के त भने, अनि के त भन्दाखेरि चाहिँ कानबाट यो निकालिदिएपछि चाहिँ ठ्याक्कै थाहा हुन्छ भनेर चाहिँ अनि कान चाहिँ निकालिदिउँ भनेर एक दिन ऐना हेरेँ कि सर, कस्तो ह्यान्डसम लाग्यो आफूले आफूलाई ह्यान्डसम लाग्यो सर मलाई साँच्चै।
हेलो होइन, तपाईँ ह्यान्डसम भने ह्यान्डसम देखिनु भएको छ होइन, तर आजै पानी परिरहेछ, जाडो छ होइन, हामी यति माथि आएर सुटिङ गरिरहेको छौँ, तथापि आज चाहिँ टोपी लाउनु भएको छैन नि त।
म आम्मा सर बेलुकाको खाना मेरोमा। हजुर सर, हजुर सर, जाडोले सर, आज चाहिँ जाडोले सधैँ एकै नास कहाँ हुँदो रहेछ सर। गर्मीमा निकाल्न मन लाग्यो, जाडोमा निकालेको चिसो न चिसो भएर सर मर्या मान्छे त्यो चिसो हुन्छ नि सबैतिर। दाइ तपाईँ के?